बुवा इमोसनल हुनुभयो होइन, त्यस्तो भन्नु नआउने थियो। ला इमोसनल भयो क्या बुवा, नराम्रो लाग्यो। चाहिँ हाम्रो आमा बितेको चाहिँ एक वर्ष पनि भएको छैन होइन, भर्खर 6 महिना हुँदैछ। Hi everyone, this is Sarita and welcome back to my YouTube channel. आज चाहिँ मैले विशेष गरी राति भिडियो सुट गरेर चाहिँ स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि चाहिँ औ लिरा, हाम्रो प्यारी लिरा यहाँ छिन्। हाई भनिदेऊ मेरो गाइजलाई।
Hi guys, hi guys.
Hi guys, I'm Lira. ल ऊ पनि यहाँ मसँगै छ।
आजभोलि हामी अलिक निकै मिल्नु थालेको छौँ है।
है अहिले चाहिँ हामी पर चटपट खान जाँदैछौँ भोक लागेर है। अनि आज चाहिँ विशेष गरी हाम्रो बुवाको बर्थडे हो। ह्याप्पी बर्थडे बुवा।
ह्याप्पी बर्थडे बुवा।
अनि अब घर गएर भेट्नुपर्छ। त्यस्तो धेरै विसहरू स्पेसल फिल गराउनै आउँदैन क्या मलाई, गराएकै छैन। मलाई पनि गराएको छैन है कसैले, फेरि मैले मात्रै होइन, साँच्ची हो। मैले त एउटा केक पनि काटेको छुइनँ अहिलेसम्म, साँच्ची हो।
ओए मलाई त यस्तो स्पेसल फिल गराएको छ नि लाइफमा गाइज।
कसले कसले भन त?
हुन्छ नि स्पेसल मान्छेहरू।
ओइ भुराभुरी के भएको लोएर?
होइन होइन, यो त्यस्तो होइन, योचोटिको बर्थडेमा मेरो साथीहरूले होइन मलाई चाहिँ हतार हतार कलेजदेखि घर पठायो।
अँ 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 अँ
सो हतार हतार घर पठायो, के चाहिँ रहेछ किन चाहिँ रहेछ भनेको कि, अनि उनीहरूले एकैचोटि सरप्राइज आएर दियो क्या। मलाई थाहा नै नभई तिन चारजना मेरो साथीहरूले।
हो र, मेरो त्यस्तो साथी किन जन्मेनन्?
हो कसम चाहिँ यार,
ओइ साथीहरू, तिमीहरूलाई पख ल। अनि त्यही हो गाइज, त्यही नै हो।
त्यो दिन मतलब त्यो बर्थडे मेरो लाइफकै सबैभन्दा बेस्ट बर्थडे हो क्या।
ए हो, त्यस्तो मैले त त्यस्तो फिल गर्नै पाएको छैन।
18औँ बर्थडे।
मैले त अहिलेसम्म एउटा सानो केक पनि काटेको छैन साँच्ची भन्नुपर्दाखेरि। अब काट्नुपर्छ बिस्तारै।
होइन, मेरो बर्थडे त प्राय बचपनैदेखि स्पेसल तरिकाले ठिक ठिकै नर्मल्ली मनाएको हो, तर योचोटिको बर्थडे चाहिँ मेरो सबैभन्दा लाइफकै सबैभन्दा स्पेसल हो।
ए हो, अलिकता हो है। आयो त्यही हो। अनि बुवाको लागि पनि त्यस्तो स्पेसल सोचेनौँ हामीले चाहिँ, अब त्यही नै हो, एभ्री डे बर्थडे टाइपको ट्रिट गर्ने हो मान्छेलाई होइन। त्यो उ गर्नुभन्दा नि भन्ने त होला नि अब, तर पनि ठिकै छ, अब गएर विस गर्नुपर्छ।
ठिकै छ। हामी चाहिँ चटपटे खाने ठाउँमा आएर चटपटे खाँदैछौँ गाइज।
गाइज हामीले चाहिँ चटपटे खाएर पनि फेरि निस्क्यौँ। चटपटे खाने ठाउँमा चाहिँ नबनाएको कस्तो लाज भयो नि त।
होइन, चटपटे पनि अलिअलि खाँदा पो हुन्थ्यो त, अनि कति चाहिँ खाएको।
अनि अहिले चाहिँ हामी फोटोसपमा जाँदैछौँ होइन, फोटोसपमा बनाउँछ होइन।
हजुर, बनाउनु पर्ने।
फोटोसपमा चाहिँ किन भन्नुहुन्छ भने ऊ लिराले चाहिँ हाम्रो बुवालाई एउटा फोटो धुलाएर दिने भन्दैछ, तर बन्द भइसक्यो कोनि होइन, 8, 8:30 भइसक्यो होला होइन।
I don't know,
अनि जाँदैछौँ, किन दिने भनेर सोधेको, पछि सम्झना होस् न बाजे तुम्बालाई के पो भन्यो, बाजेलाई भन्यो होइन, बाजेलाई भन्छ। अनि ल नि त भनेर म पनि यहाँनिर जाँदैछु उसँग। अब हेरौँ के हुने रहेछ। हामी चाहिँ यहाँनिर फोटोसपमा आइसकेको छौँ गाइज। अनि उसले चाहिँ यहाँ फ्रेम चुज गरिरहेको छ कुन राम्रो छ भनेर। कुन राम्रो छ त? मलाई चाहिँ सेतै ठिक लाग्यो, त्यो पनि राम्रो छ।
I don't know. ब्ल्याक पनि राम्रै छ।
अनि
मेरो बिजोग चाहिँ यता छ फेरि।
गाइज हामीलाई चाहिँ दाजु लिन आउनुभयो, अनि हामी चाहिँ जाँदैछौँ। बल्ल बल्ल फोटो पनि भयो, कता राखेको छौ?
फोटो यहाँ ब्यागमा छ हौ।
अहिले चाहिँ हेर्न भएन गाइज, अब पुगेर मात्रै हुन्छ त्यो चाहिँ। अनि बुवालाई चाहिँ हल्का सरप्राइज, अब मैले चाहिँ केही दिन सकिनँ होइन।
फेरि हाम्रो चाहिँ जिरो टाइममा मात्रै दिमाग आउँछ
अब हामी जाँदैछौँ, हेरौँ ल गाइज के के हुँदो रहेछ। सुतिराखेको हुन्छ अरे फेरि बुवा टन्न भात खाएर आनन्दले।
आनन्दले।
घर आइसक्यो गाइज। अनि यहाँ हुनुहुन्छ हाम्रो बुवा। बुवा आज त बर्थडे हो नि त नि तिम्रो, ह्याप्पी बर्थडे।
यहाँ लडाइँ हेर्दैछु।
लडाइँ हेर्दैछु अरे। ए माइलीले दिएको यो घडी?
घडी
ला हो, मैले त अनि केही दिन पाइनँ त बुवा, पैसा कमाउँदिनँ तिम्रो जेठी छोरीले। अनि हुन्दे भोलि पर्सि दिन्छु ल पैसा कमाएर, ल नरिसाउ ल।
हुँदैन त। ल ल ल।
ल ल ल। अनि ह्याप्पी बर्थडे, thank you भन्नुपर्छ, thank you.
Thank you very much.
ल ल ल। अब खासै त्यस्तो बर्थडे सर्डे खासै मनाइँदैन थियो, यसपालि मात्रै हो। त्यही नै हो गाइज। के छ खबर तेरो? अनि बुवालाई त खतरा गिफ्ट दिइसकेछ त हो है, सल्लाह बिना के हो के हो दिदी भनेको सल्लाह हुँदैन नि एउटा?
के सल्लाह? पैसा छ तसँग? पैसा हुनेछ सल्लाह गर्ने हो त।
लिडिया दिदी आउनु भएन?
आइरहेछ त। यसले लिरा दिदी, लिरा दिदी मात्रै खोज्छ, हामी आफ्नो दिदी भन्दा पनि लिरा दिदी प्यारो भयो क्या यसलाई। अब ऊ हेरौँ न। तँलाई ठेल्छेस् मलाई।
ए
आइया दोस्ती याराको भेट भयो है। आम्मा। अनि यसले त घडी दिइहालेछ एक्लै भए पनि के गर्नु। उ हेर न घडी दिएछ क्या हाम्रो माइलीले।
ल हो र।
ए यो चाहिँ घरको लागि लिएको हो सबैजनाले खानुलाई, तर बुवालाई चाहिँ म प्र्याङ्क गर्नेवाला छु। अब के भन्नुहुँदो रहेछ हेरौँ ल।
ए बुवा त
बुवा तिमीलाई उयो सरप्राइज छ, गिफ्ट
के के
उपहार उपहार
उपहार मैले ल्याइदिएको।
कसको त्यो पर्दैन पर्ने
हेर्ने हेर्ने
त्यो त प्र्याङ्क।
जुस खाने, हेल्दी हुने
यस्तो नि उपहार हुन्छ भन्नु। बढी बनाउने भन नि।
लडेको लडेर परेन हो र।
हो, खानुपर्छ नि अब, हेल्दी हुनु पर्यो नि।
अनि जमर खानामा त यत्रो म कहाँ खाइसक्छु त।
ल ल ल, आयो सबैले खाना ल्याएको हो यो। ल ल एकछिन, त्यस्तो केही रियाक्सन आउँदैन हाम्रो बुवाकोबाट।
डाँडै भयो।
एउटा गिफ्ट छ, गिफ्ट छ, ल्याउ न त्यही।
माया ए हो
ऊ लिराले चाहिँ एउटा गिफ्ट दिइरहेछ, ल्याइदिइरहेछ।
मेरो साथीले दिनु लागेको है,
उसको साथीले,
कसले
मेरो साथीले दिनु लागेको क्या। मोटी उयो मोटी छ नि,
उयो मोटीले अघि बिहान भन्दै थियो नि, तिमीलाई मोटी भन्दै थियो अघि बिहान।
ओए मोटी के दिनु लागेको?
त्यो मोटी घर गयो अघि। बिहानको यहाँभित्र छ हौ।
यो मोटीले सरप्राइज दिनु लागेको अरे हाम्रो बुवालाई। के छ त हेरौँ न त। छोरीहरूले दिएन, मेरो साथीले दिन्छ क्या।
गाइज अब के गर्नु
छोरीहरूले आफ्नै छोरीहरूले दिएन।
आफै खोलेर हेर्नु न।
खै, म समाइदिन्छु। यो
के
के रहेछ त?
ए फोटो
फोटो कस्तो छ?
ए दुईवटा उयो
को
को हो रहेछ बुवा?
फोटो
कहिलेको फोटो? दामी छ।
कहाँबाट फोटो खिचेको यो त तिमीहरूको आमा
यो को हो?
मम्मी
कस्तो लाग्यो त? राम्रो लाग्यो?
वाउ, thank you यार साथी, मेरो साथी।
ल
अनि यो त भेष र भर्खरको भेष फोटो त
यो त पहिलाको फोटो नि, माला दाजुले खिचिदिनु भएको हो।
अनि यो कहाँबाट
यहाँ हुनुहुन्छ नि माला दाजु।
मलाई ए मलाई खिचिदिन्छ।
हाम्रो दाजु
अँ अँ अँ
कस्तो लाग्यो बुवा?
कस्तो लाग्यो? आमाको याद आयो? आमाको याद कतिको आउँछ त भनिदेऊ न।
अरे आउँछ आउँछ, पहिला त आउँथ्यो आउँथ्यो, आउँदैन।
याद आउँदैन अनि?
काट्यौँ काटौँ।
पढाइ रमा सँगसँगै।
हाम्रो बुवा चाहिँ मम्मी र बुवाको फोटोहरू हेरेरै हुनुहुन्छ। मलाई पनि म देखाइदिन्छु।
ला इमोसनल भयो क्या बुवा? नराम्रो लाग्यो?
हजुर दादा,
उयो आयो बस।
अहिले छैन, अब एक्जाम छैन अहिले, अब एक दुई दिनपछि एक्जाम भएर।
जुस लिएर बाउ हो जुस खाने? जुस ले, जुस ले, जुस ले, जुस जुस जुस।
बुवा अब इमोसनल हुनुभयो होइन, त्यस्तो भन्नु नआउने थियो मैले नि।
ए छोरासँग बोलाइन्छ।
के
छोरी बाबु।
ल्याइदिँदैछ? केक भनेको, केक भनेको ए ल्याइदिएको। के भन्यो?
A few moments later.
बुवा चाहिँ अलिकति इमोसनल हुनुभयो अनि खिचिराख्ने कुरा पनि भएन होइन, अलिकति सिभिक सेन्स पनि हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ
Zero civic sense.
अनि त्यही भएर चाहिँ खासै खिचिनँ। फेरि जिस्काउने चाहिँ मै हो, याद आउँछ भनेर भनेको भइहाल्नु भयो। ठिकै छ। अब यसो खानासाना बनाएर खानुपर्छ। तर रुनु चाहिँ अब धेरैचोटि रुका छन्, अस्ति पनि रुन त रुन्थ्यो होला, तर पनि मैले सोधेको। अनि त्यो फोटो पनि विशेष गरी त त्यो फोटो नै निकै पहिलाको हो क्या, हाम्रो आमा बुवा अलिकति बुढापाका भएपछि खिचेको फोटै छैन क्या।
त्यो चाहिँ पहिलाको हो, मालदाजुले खिचिदिनु भएको। त्यो पनि मैले कहाँबाट भेटाएको हो भन्दाखेरि चाहिँ मालदाजुको एउटा पासवर्ड बिर्सेर पुरानो आइडी त्यत्तिकै छ क्या, के केहरू पोस्टहरू गर्नुभएको छ। अनि आमा बुवाको पनि रहेछ एउटा, अनि मैले भेटेको थिएँ, तानेको थिएँ। अनि आज चाहिँ लिराले चाहिँ दिन्छु भनौँ, अनि दिन्छु भन्दाखेरि अलिकति स्पेसल फिल होस् न भनेर चाहिँ मैले त्यही दिएँ। ल गाइज, बर्थडे पनि यस्तै भयो आज। अब बर्थडे चाहिँ किन नमनाएको भन्दाखेरि त्यस्तो मजाले अब धेरैजना मेरो आफन्तहरूले हेर्दै हुनुहुन्छ भने त थाहा छ होला, अनि आफन्तभन्दा बाहिर हुनुहुन्छ, कोही स्ट्रेन्जर हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। सो म भनिदिइहाल्छु। अनि किन नमनाएको हो भन्दाखेरि चाहिँ हाम्रो आमा बितेको चाहिँ 1 वर्ष पनि भएको छैन होइन, भर्खर 6 महिना हुँदैछ। सो त्यही हो, अब खुसी पनि मिल्दैन नि त होइन। अनि म केही कुरा अब केही कुराहरू फेस्टिभलहरू आयो भने, केही घरमा केही छ भने सानो सानो कुराले पनि अब हुन्छ नि, आमाको याद दिलाइहाल्छ। अनि त्यही नै हो, अलिकति गाह्रो हुन्छ। अब अर्को साल चाहिँ अलिक मजाले मनाउनु पर्ला भनेर सोचिरहेको छौँ। अब यो सालको बर्थडे चाहिँ हामी कसैको पनि राम्रो हुँदैन होला सायद, त्यही नै हो, सबैलाई गाह्रै हुन्छ। अनि त्यही भएर बुवा पनि इमोसनल भइहाल्नु भयो, देख्नुभयो होला तपाईँहरूले होइन। त्यही नै हो गाइज, अब कति धेरैजनालाई थाहा थियो होला, धेरैजनालाई थाहा थिएन पनि होला, कतिलाई थाहा थियो कतिलाई थाहा थिएन होइन। सो त्यही भन्दै आजको लागि चाहिँ म यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो guys, see in the next vlog, bye bye.